ल अहिले चाहिँ यसरी बिस्तारै बिस्तारै
बिस्तारै हो, बिस्तारै।
हो।
बस्यो अनि यो चाहिँ समात्ने भयो, यताबाट धनु काट्थ्यो, एउटा सुब्बाले हानेको जस्तो पिल हान्नुहोस् न त्यो गधा।
फाइनली कामहरू हो। अब यसलाई रङ गर्ने, यसलाई सिँगार पत्तर गर्ने, झिलिमिली गर्ने, बत्ती लाउने।
हो।
अब एकपल्ट चाहिँ यसलाई बेहुली जस्तो सिँगार्ने।
श्रम संस्कृति पार्टीको मेन एजेन्डा, मेन प्रिन्सिपल भनेको नै श्रम हो नि त। बाइचान्स अरू कोही मान्छेलाई नगर मेयर बनाइरहँदाखेरि श्रम नै चलेन भने, श्रम नै अगाडि बढेन भने, श्रमलाई चाहिँ एउटा अप्सनको रूपमा मात्रै त्यो लिडरले लिइदियो भने भोलि त त्यो श्रमबाट बनेको, आर्थिक सहयोगबाट बनेको संरचनाहरूको हालत के हुने, अर्को कुरा श्रम कसरी अगाडि बढाउने, जनतालाई कसरी अगाडि बढाउने हो भन्ने कुरा रहन्छ नि त। मान्यज्यूले नगर हाँक्नुभयो, त्यो रफ्तारले हाँक्न त निकै मुस्किल पर्छ हामीलाई, किनभने उहाँ टेबलमा पनि सही हुनुहुन्थ्यो, सदनमा पनि सही हुनुहुन्छ र फिल्डमा पनि सही हुनुहुन्थ्यो नि त।
श्रममा पनि।
हामीसँग त्यो छैन, फिल्डमा सही हौँला होइन, टेबलमा अलिक कमजोर हुन्छौँ कि हाम्रो प्रस्तुति भन्ने पनि लाग्छ मलाई होइन। त्यो हिसाबले गर्दाखेरि अब दुइटै पाटो भएको मान्छे चाहिँ अब पाइन्न।
नमस्कार, धरान अनलाइन मिडिया बसाउने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले म धरान 4 13 14 जोड्ने यो फलामे पुल निर्माण स्थल आइसकेको छु र आज आइपुग्दाखेरि तल पिल्लरको रङरोगनको काम सम्पन्न भएर पनि आज निकै ठुलो टिम हुनुहुन्छ। यहाँ माथि के को तयारी हुँदैछ म तपाईँहरूलाई त्यहाँ लैजानेछु। सँगै भूपुलाउरे टिमहरू आउनु भएको थियो र अनुगमनपछि यहाँ चाहिँ होम पाइप राख्नुपर्छ भनेर उहाँहरूले सल्लाह दिनुभएपछि यहाँ चाहिँ कतिवटा राखिएको छ? 3टा होम पाइप राखिएको छ। यो पनि जानकारी गरौँ। यो काम पुरा भएर पनि माथिबाट बाटो तयार भइसकेको छ र फलामे पुल यो संरक्षणको लागि चाहिँ होम पाइप राख्ने काम पनि सम्पन्न भएको छ। ल अहिले चाहिँ यहाँ प्रेम सर सँगै निकै ठुलो टिम हुनुहुन्छ यहाँ। फेरि पनि नमस्कार प्रेम सर, अनि के को तयारी हुँदैछ आज? निकै ठुलो जमघट।
हजुर, आज पत्रकार साथीहरू सबै आउनु भएको छ।
हजुर
यो तपाईँको एसियाकै लामो धनुकाँड उठ्दैछ आज।
हो,
एसियाकै हो, कन्फर्म हो।
एसियाकै हो एकदम। अहिलेसम्म कमेन्ट आएको छैन होइन भनेर दाबी त हिजोबाट गरिरहेको छ।
अनि दाबी गरौँ न होइन, तर योभन्दा पछाडि बनाउनु चाहिँ भएन क्या, योभन्दा अगाडि बनेको देखाउनु पर्यो।
अगाडि बनेको लाइन मान्ने हो नि त, पछाडि त अब एउटै हामीले 25 मिटर 1-2 इन्ची लामो।
कति मिटर भयो जम्मा?
हजुर,
50 मिटरभन्दा
50 देखि अलिक बढी
अलि बेसी छ, अलि बढ्छ, किनकि त्यो धनुकाँड त अलरेडी बढ्छ नै होइन,
अझै बढी हो।
है।
यो पुल चाहिँ 49 मिटर छ, तर धनुष लामो भयो।
अलि बढेसम्म। हजुर, 49, हजुर हजुर, धनुकाँड चाहिँ अलिक बढ्छ, किनकि त्यो जुन छेउछेउमा डिजाइन चाहिँ अलिक घुमेको छ, त्यसले गर्दा 1-1.5 फिट ओभर यता आएको छ, उता पनि पूर्व पनि पूर्व भएको छ।
50 मिटर बढीको धनुकाँड उठ्दैछ होइन त आज।
हजुर हजुर हजुर
र फलामे पुलमा यो उठाउने काम अब आज हुँदैछ,
ल ल,
हजुर, तयारी गर्दैछ।
यहाँ तयारी होइन त? यहाँ प्रेम सरसँगको कुराकानी र यो धनुष बाण देख्न सक्नुहुन्छ होइन, यति लामो रहेको छ र यसलाई उठाउनको लागि पनि यहाँ आज चाहिँ तयारी हुँदैछ। र यहाँबाट हामी जान्छौँ। निकै ठुलो टिम हुनुहुन्छ, दत्त मामा आइसक्नु भएको छ, सँगै यहाँ स्थानीय र काम गर्ने टिमहरू हुनुहुन्छ। यो दुई साइडमा बस्दैछ यहाँ। यसको यो डिजाइनसँगै यो बनाउनको लागि चाहिँ विशेष गरी दत्त लिम्बू यहाँ। ल अहिले भने चाहिँ यहाँ आज चाहिँ विशेष गरी यहाँ पत्रकार साथीहरूले पनि यहाँ सहयोग गर्दै हुनुहुन्छ। यो निकै ह्याप्पी भएको कारणले गर्दा र यो एकदमै लामो। ओहो,
लेबल अलिक उता पठाउनु ल, लेबल लागेर झरिहाल्छ फेरि, लेबल अलिक हटाइदिनु भयो हुन्थ्यो।
ल कान्छामान राई यहाँ सँगै सबैको साथ सहयोग दत्त मामा।
माथिको होइन, यो तलै हो नि।
यो एक भाग मात्रै हो, यो चाहिँ अर्को भाग अझै बाँकी छ।
भित्र छिरो,
आधा धनुष उठ्यो है।
आधा धनुष आधा।
यो त सेन्टर पोइन्ट होला नि।
त्यो सेन्टर पार्ट
अलिकति यता,
ए
अलिकति तान्नु त 2 सेन्टी।
अब कता हाम्रोतिर
ल ल ल, बल गर बल गर बल गर, जय
अलिकति यो चाहिँ धेर भइसक्यो।
तलबाट ठिक हुन्छ होला हौ।
ल भाइ, म ठ्याक्क बोल।
ल अहिले चाहिँ यहाँ लेबलिङ सहित यहाँ नापजाँचको साथ यो धनुष बाणको एक भाग चाहिँ राखिएको छ, अझै आधा भाग राख्न बाँकी छ।
एकछिन ल मामा, अरे ल मामा एकछिन ल।
अलिकति बाहिर
मामा एकछिन ल।
सबैभन्दा हाम्रो छोटो कुन हो सब त्यो समातौँ ल एकछिन।
हो, झन्डै झन्डै भयो है।
सबैभन्दा सानो हाम्रो सपोर्ट यो होइन, के गर्नु फेसमा निकालिदिनु हौ।
त्यसमा कहाँ बस्छ त्यहीँ गर्नु।
धरान ४ यो फलामे पुलमा चाहिँ अहिले देख्न सक्नुहुन्छ। ल अहिले चाहिँ यसरी यसलाई जाम गर्ने काम पनि भइरहेको छ र यो निकै ठुलो टिम हुनुहुन्छ अहिले। र यसरी यो ठुलो टिम चाहिँ फेरि यो होइन यसरी भेला हुन गाह्रो हुने भएको कारणले गर्दा अहिले चाहिँ सबैजनाको साथ सहयोग लिएर यसरी आधा यो धनुष बाण उठाउने काम सम्पन्न भइसकेको छ। र यो एसियाकै लामो भनेर यहाँ प्रेम सरले जानकारी गराइराख्नु भएको छ। र कतै योभन्दा लामो बनेको छ भने चाहिँ तपाईँहरूले कमेन्टमा सँगै तपाईँहरूले जानकारी दिन सक्नुहुनेछ।
ल एकदम चिकना छ, चिकना त्यो तान्ने
यो साइडमा चाहिँ आधा अब राखिन्छ र यहाँबाट चाहिँ 4 जाने बाटो सँगै यो सबैभन्दा यो ठुलो नै भनौँ र बाँकी काम चाहिँ यो धनुष बाण राख्ने थियो र आज चाहिँ राखिँदैछ। यो तल्लो साइडमा पनि राख्दै हुनुहुन्छ र माथिल्लो साइडमा पनि राख्दै हुनुहुन्छ र यो सँगै चाहिँ अन्य कामहरू चाहिँ अलिक सानो सानै रहेको छ। र विशेष गरी यो श्रम दान र दाताहरूको साथ सहयोगबाट तयार भएको यो धरान ४ सेउती खोला फलामे पुल यहाँ निर्माण समितिका अध्यक्ष कान्छा मान राई हुनुहुन्छ।
कालो भइगयो नि।
दाजु के हो दरै समाउनु भयो त
अब यो भाग्छ भनेर
भाग्छ भनेर है? कतिको ह्याप्पी रहेछ?
ल दर्शकबिन, यहाँनिर अहिले धमाधम रूपमा चाहिँ आदि
ह्याप्पी छ है।
देखिहाल्नु भयो त ह्याप्पी।
धनुष राख्ने काम भइरहेछ।
र आज आदि यो धनुष बाण राख्ने काम होइन सम्पन्न हुँदैछ।
यहाँनिर धरान 4 का अध्यक्ष कान्छा राई पनि यहाँनिर यसरी।
यो चाहिँ हाम्रो लास्ट फाइनली कामहरू हो। अब यसलाई रङ गर्ने, यसलाई सिँगार पत्तर गर्ने, झिलिमिली गर्ने, बत्ती लाउने।
हो।
अब एकपल्ट चाहिँ यसलाई बेहुली जस्तो सिँगार्ने, यसलाई राम्री बनाउने। यो पुललाई धेरै क्षति भएका खोला, वर्षौँ हाम्रो सात पुस्ताले नलाएका पुल लायौँ। अब यो धेरैजना दाताजीहरूले सहयोग गर्नुभएको छ र उहाँहरूको नाम शिलालेख पनि हुन्छ। र एकपल्ट यो पुलले चाहिँ सबैलाई झस्को दियोस् भन्ने नै सोचमा छौँ हामी। राम्रै वर्ष गरौँ भन्दैछौँ र मिडिया साथीहरूले पनि जति गर्नुभएको छ, सबैभन्दा ठुलो हात चाहिँ मिडिया र मिडियाले गर्ने रहेछ, गऱ्यो पनि। र त्यो भएको हुनाले यसको श्रेय सबै मैले भन्नुपर्दा चाहिँ एक वचनभन्दा के भन्छु भन्दाखेरि चाहिँ म चाहिँ सबैभन्दा अगाडि चाहिँ मिडिया नै भन्छु।
मिडियाले गर्दा दाताहरू समक्ष पुग्यो र दाताहरूले होइन दिनुभयो, त्यही अनुसार काम पनि भयो।
हजुर भयो। त्यसमा धनबहादुर र कान्छा राई भने त कसैले पनि चिन्दैन कि, मिडियाले नै चिनाएको हो नि। सबैको मिडियाले संसारमा देखाइदिनु भयो, उज्यालो बत्ती बालिदिनु भयो। त्यो भएको हुनाले उहाँहरूलाई दिनु मन भयो होइन। त्यो भएको हुनाले यो सबै काममा मिडियाको सबैभन्दा ठुलो हात र हामीले काम गरेका छौँ। सबैको मूल्याङ्कन हुनुपर्छ, तर मूल्याङ्कन भन्नाले पदिया हिसाबले होइन, यसरी काम गरेर हुनुपर्छ। जस्तो हामी कालो भएको छौँ, घामले डढेका छौँ, त्यो डढ्ने मौका पनि मिडियाले नै दियो भने, नत्र भने हामीसँग यो पैसा उठ्दैन थियो भने, सङ्कलन हुँदैन थियो भने, हाम्रो मुखले मात्रै त यो पुल बन्दैन थियो नि। त्यो भएको हुनाले सबैभन्दा अगाडि मिडिया, त्यो पछाडि चाहिँ हामी सबैजना लागेर दाताजीहरूले दिनुभएको सबै कुरो हामीले यहाँ एक पैसा पनि हिनामिना नहुने गरी गर्नुपर्छ भनेर नै हामीले गऱ्यौँ, गरेका पनि छौँ। 2 महिना भएको छैन पुल ठडियो, एउटा ऐतिहासिक क्षण जस्तो लाग्छ मलाई।
र यसरी काम गरिरहँदा अन्तिम अन्तिम चरणमा उतार चढाव पनि आयो।
यो त यस्तो हुन्छ नि, कतिपय कुराहरू सबै सरल तरिकाले मात्रै हुँदैन। अब त्यो विभिन्न प्रकारका सबै कुरालाई सम्हालेर लैजानुपर्छ। कहिले हाँस्यो, कहिले रुइयो, वेदनासँग जुधियो, तर यो पुल बन्नुमा सबै सफल भयो। यसमा सबैभन्दा ठुलो कुरो जस्तो मलाई लाग्छ।
र अहिले विशेष गरी यहाँ श्रममै हुनुहुन्छ, यहाँ आफ्नो वडामै खटिराख्नु भएको छ। अहिले निवर्तमान वडा अध्यक्षज्यू हुनुहुन्न र अहिले एकदमै यो धपेडी यो के छ, अबको मेयर धनबहादुर राईसँगै होइन अर्को व्यक्ति हुनुहुन्छ निना चन्द्र राई भन्ने कुरा छ।
हजुर हजुर।
तपाईँहरू यहाँ श्रममै हुनुहुन्छ, तपाईँहरू पनि कुरा त देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ होइन? के छ दाइ यो तपाईँहरूको यो श्रम गरिरहँदा के कस्तो कुरा आउँछ, के कस्तो सल्लाहहरू भइरहेको छ, त्यो पनि जोडाउन।
अब सल्लाह भन्दा पनि श्रम संस्कृति पार्टी हिजो पार्टी दर्ता नगर्दाखेरि धरान उपमहानगरपालिकामा मात्रै एउटा श्रमले चिनेको र स्वतन्त्र भनेर चिनिएको माननीय हर्कराज राईज्यू भनेर चिनिन्थ्यो। पछिल्लो समय चुनावमा जानुभन्दा अगाडि पार्टी दर्ता गर्नुभएको छ श्रम संस्कृति पार्टी।
हजुर।
उहाँले विधान बनाउनु भएको छ, कानुनी भित्र छ। अब त माननीय हर्क साम्पाङ भन्दा पनि विधान होला सबैभन्दा अगाडि, र पार्टीको एउटा निर्णायक भूमिका खेल्ने विधान हुन्छ। र धनबहादुर राई भन्दा पनि निना चन्द्र राई मेयर हुन्छ भन्दा पनि हामी चाहिँ के बुझ्छौँ भन्दाखेरि पार्टीले साँच्चीकै निर्णय गर्छन् भने, पार्टीले विधानमा टेकेर काम गर्छन् भने, कानुनलाई चाहिँ मान्छन् भने, यदि श्रम संस्कृति पार्टी त्यत्तिका इमान्दारिता छ भने चाहिँ साँच्चीकै जनताले चुनेका, जनताले बुझेका, जनतासँग भएकै व्यक्तिलाई दिनुपर्ने हो। अब माननीयज्यूले कसलाई दिनुहुन्छ त्यो चाहिँ मलाई थाहा भएन। यहाँ पनि फेरि दुईवटा कुरो छ। मैले चाहिँ भन्नुपर्दाखेरि माननीयज्यूले दिन्छ भनेर म भन्दिनँ, किन भन्दाखेरि पार्टी खोलिसकेपछि, पार्टीका अध्यक्षले विधान बनाइसकेपछि त्यो नगरपालिकाका जिम्मा विधानले लिएका हुन्छन् होला, नगरका समिति हुन्छन् होला, जिल्लाका समिति हुन्छन् होला, प्रदेशका समिति हुन्छन् होला, ती समितिहरूले सबैले निर्णय गरेर चाहिँ दिनुपर्छ जस्तो मलाई लाग्छ। तर यहाँ चाहिँ सबैले भनेका सुन्छु, माननीय हर्कराज राईज्यूले धनबहादुरलाई टिकट दिने हो कि निना चन्द्रलाई टिकट दिने हो भन्ने खालको कुरा पनि सुन्छु। त्यो भएको हुनाले म चाहिँ भन्छु पार्टीको विधान, त्यो विधानमा टेकेर यदि उनीहरूले कानुनलाई मान्छ, 2072 सालका संविधान मानेर पार्टी दर्ता गरेका छन् भने श्रम संस्कृति पार्टीलाई मानेर त्यो विधानले टेकेर कानुनलाई मान्छन् भने चाहिँ पक्कै पनि निना चन्द्र र धनबहादुर भन्नुभन्दा पनि विधान एउटा दिएर विधान अध्ययन गराएर जनतामा चाहिँ लैजानुपर्छ जस्तो मलाई लाग्छ। तर यहाँ चाहिँ अनुहार सबै राजनीति गर्ने साथीहरूले गरिरहेछ, श्रम संस्कृति पार्टीभित्रकोले गरिरहेछ। ए निना चन्द्रलाई चाहिँ टिकट दिने अरे, धनेलाई टिकट दिने अरे, त्यो भन्ने जिम्मा चाहिँ, त्यो भन्ने अधिकार चाहिँ त्यो श्रम गरेका मलाई पनि हुन्छ जस्तो मलाई लाग्दैन। किन लाग्दैन भन्नुहुन्छ भने विधानभित्र टेकेर माननीयज्यूले पार्टी दर्ता गर्दाखेरि विधानका खाका बनाउँदाखेरि त्योलाई पनि अटाएर बनाएको छ जस्तो मलाई लाग्छ। त्यो भएको हुनाले आम नागरिकलाई, धरान उपमहानगरपालिकाको नागरिक जनतालाई म चाहिँ के भन्छु भन्दाखेरि निना चन्द्र धनबहादुर भन्दा पनि सक्षम व्यक्ति आउनुपर्छ धरान उपमहानगरपालिका चलाउने। त्यो हामीले भन्दा पनि माननीयज्यूलाई
भनेपछि दुवैजना हुनु भएन।
अब यसरी झगडा गराउने उनीहरू दुईजना कसरी हुन्छ? झगडा त गर्नु भएन होला नि। उहाँहरू झगडा गरेर एउटाले टिकट पाएर त्यसलाई भोट दिएन भने त्यसले जित्छ त? जनताले अनुमोदन गर्नु पऱ्यो कि पहिलो कुरो चाहिँ मलाई जहाँसम्म लाग्छ।
प्राइमरी इलेक्सन कस्तो हुन्छ होला?
अब सधैँ भइरहेको चुनाव, देखिरहेको चुनाव जस्तो हुन्छ जस्तो मलाई लाग्छ, तर कतिपयले भन्छ त्यस्तो हुँदैन भन्छ।
मतलब दुईजनालाई छान्नको लागि प्राइमरी इलेक्सन भन्नु खोजेको।
अब त्यो त अब नगर कमिटीले, नगर समितिले चुनाव गराउला, उहाँहरूले भोट दिनु पर्ला। अब त्यो त म त छैन, तपाईँ पनि हुनुहुन्न। अब त्यो चाहिँ जसले भोट दिन्छ उहाँहरू नै होला। अब त्योतिर गएर भन्दा पनि म चाहिँ के भन्छु भन्दाखेरि जनताले अनुमोदन कसलाई गर्छ त? निना चन्द्रलाई गर्छ कि धनबहादुरलाई गर्छ भन्ने पक्षको मान्छे हो म चाहिँ। अब मैले पनि फेसबुकमा त लेखेको छु।
कसलाई गरोस् त?
अब त्यो जनताले अब कसरी हेर्छन्? अब निना चन्द्र कहिलेदेखि आउनु भएको हामीलाई त थाहा छैन। म आफूले स्वयंले पनि चिन्दिनँ, तर म धनबहादुरसँग चाहिँ काम गरिराखेको हैसियतले मैले ठ्याक्कै भन्दा त म त धनबहादुरलाई भनौँला नि त, त्यसमा मलाई गाली पनि गर्ला, आफ्नो ठाउँमा छ। तर निना चन्द्र भन्ने मान्छे त मैले त अहिलेसम्म त देखाएको छुइनँ। अब देखेपछि कुरा गरौँला, उहाँ पनि धरान नगरकै चाहिँ एउटा भोटर हुनुहुन्छ, तर पनि जनताले चिनेको भनेको चाहिँ धनबहादुर राई नै हो भनेर चाहिँ मेरो पक्षदेखि चाहिँ म चाहिँ त्यो भन्छु।
ल यो पुलको प्रयोग गरेर अब विद्यार्थी पनि कतिको सहज भएको छ दिदी यो पुल बनेपछि?
एकदम सहज भइरहेछ।
एकदम सहज भएको छ।
हजुर हजुर हजुर।
अनि अब तपाईँहरूको घर चाहिँ कहाँनिर मासतिर?
हाम्रो यहीँनिर नारे।
नारे हो।
हजुर।
कतिजना विद्यार्थी आउनुहुन्छ त्यहाँबाट?
विद्यार्थीहरू यहाँनिर कति चारजना छ, अरू गइसक्यो।
जम्मा जम्मी कतिजना हुन्छ होला विद्यार्थीहरू?
जम्मा जम्मी कति गर्नु 12-13 जना त छ हौ।
मेरोमा 2 जना, 3 4 5
12-13 जना। ए ल।
14-15 जना भन्दा धेरै हुनुहुन्छ।
होइन, हाम्रो छ घरको।
पुल बनिसक्यो, कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी,
यो पुल बनाउन अगाडि सर्ने हाम्रो साथीहरूलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद भन्छु, अरू के भन्नु र।
हुन्छ, हस्।
ल यहाँ कान्छा दाजु हुनुहुन्छ, सँगै यहाँ स्थानीयहरू यो बाटो खुसी खुसी हुँदै होइन स्कुल पुर्याउनको लागि अभिभावकहरू जाँदै हुनुहुन्छ।
तपाईँहरूले देखिराख्नु भएको छ।
अब के छ दाइ, चुनाव होइन को माहौल पनि हामीले जानकारी लियौँ, सँगै हामी यहाँ फिल्डमै छौँ र अब को मेयर आउँदाखेरि चाहिँ कस्तो खाले आउनुपर्छ भनेर यहाँ कान्छा दाइले जानकारी गराइसक्नु भएको छ।
अब यस्तो हो, यो विगतदेखि धेरै लामो समयदेखि मैले पनि यही गाउँमा स्ट्रगल गरेको, यही गाउँमा दुःख गरेर पेट पालेर केही गुजारा गरेको ठाउँ भएर मैले चाहिँ यसलाई बनाउनु पर्छ भनेर मैले धेरै पहिलेदेखि फोकस गरेँ। एक वर्ष अगाडि माननीय हर्कराज राईज्यूले पनि देख्नु भएको छ, यो ट्याङ्की बनाउँदाखेरि यो पुल बनाउनु पर्छ भनेर एउटा हामीलाई धन सर, म, दत्ता मामा अहिले यहीँ हुनुहुन्छ, हामी तिनजनालाई बोलाउनु भयो र कुरा गर्दाखेरि खुसी लाग्यो। यो पुल बनाउनु पर्छ भनेपछि मैले पनि आएर खुसी त सबैभन्दा अगाडि त पर्दैन नि त, मैले पनि यो गाउँमा आएर सबै दुलेर ल तपाईँहरूलाई खुसीको खबर, यो पुल बन्छ, दत्ता मामा, धनबहादुर र हर्का साम्पाङ म लगायत बनाउने भनेर मैले पत्रकार साथीहरूलाई पनि 5-6 जनालाई ल्याएर यहाँ प्रेस मिट पनि गरेँ। गाउँलेहरू खुसी हुनुभयो। तर ठ्याक्कै त्यो चाहिँ कस्तो खालको भन्नुपर्छ भने पहिलो गाँसमै ढुङ्गा पऱ्यो भने जस्तो ठ्याक्कै चुनाव घोषणा भयो। चुनाव घोषणा भएपछि जेनजी आन्दोलन आयो, जेनजी आन्दोलन भएपछि चुनाव घोषणा भयो। चुनाव घोषणा भइसकेपछि सबै भोट माग्नुतिर लाग्यो। यो पुल ब्याक भयो। यो पुल ब्याक भएपछि स्थानीयले मलाई धेरै गाली गर्यो, कतिले त ए कान्छाले गफ गर्यो, दुनियाँ दिवाना भन्यो। भनिसकेपछि मैले के पनि भनेको थिएँ भने मेरो जग्गा बेचेर म पुल बनाइदिन्छु, यदि त्यो पनि सकिनँ भने मेरो घरको बाँस, मेरो बाँसघारी छ त्यो लिएर बाँस लाएर पनि बनाइदिन्छु भनेको थिएँ। त्यहाँ पछाडि माननीयज्यूलाई दुई तिनपल्ट फेरि मैले मौखिक भने, उहाँले सुन्नु भएन। उहाँलाई अब माननीय भएको झड्का पनि चुनावले पेलेको पनि। त्यहाँ पछाडि ठ्याक्कै म पनि तपाईँहरूसँग काम गरिराख्दाखेरि मेरो मनमा चाहिँ एकदम ढ्याङ्ग्रो बज्यो। अनि ठ्याक्कै हाम्रो न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राईज्यूले राजीनामा दिनुभयो। दिइसकेपछि माननीयज्यूले जिति पनि सक्यो। चुनाव सकेको 5-7 दिन पछाडि मैले धन सरलाई के भने भने त्यो पुलले तपाईँहरूलाई गिजाइराखेको छ, मलाई धेरै पीडा भयो, मलाई धेरै प्रेस पनि गर्यो, के गरौँ सर भनेको आगुङ बनाऊ भन्नुभयो, मलाई यसरी नै भन्नुभयो। त्यहाँ पछाडि मैले भने आगुङ बनाउने भने तपाईँहरू आउनु पर्दैन, म मेरो तरिकाले बनाउँछु मात्र के भनेको थिएँ। त्यति भनेपछि उहाँलाई खोइ के पारो तात्यो मलाई थाहा छैन। लु अहिले जाने भनेर हामी ग्रिन्तीबाट बाइक लिएर यहाँ आयौँ। हामीसँग केही पनि थिएन, पैसा पनि थिएन। अनि मसँग 2500 रुपियाँ थियो। त्यहाँपछि ठ्याक्कै त्यति गरिसकेपछि यहाँ आएर हेऱ्यौँ, मुखले हेऱ्यौँ, आँखाले हेऱ्यौँ। अनि ऊ तल पुगेपछि धन सरले के भन्नुभयो भने होइन नापेर जानुपर्छ भन्नुभयो। अनि टेपसेप थिएन, माथि गाउँमा गएर एउटाले टेप ल्याइदिनु भयो, नाप्यौँ, यो 57 मिटर रहेछ। भोलिपल्टदेखि हामीले काम सुरु गऱ्यौँ। हाम्रो सबै समूहलाई हामीले हारगुहार गऱ्यौँ, पत्रकार साथीहरूलाई यहाँ हारगुहार गरेर यहाँ शिलान्यास गऱ्यौँ। गरिसकेपछि हामीसँग पैसा थिएन, अलिकति दुःख भयो। त्यो पैसा जुटाउनुको निमित्त चाहिँ हामीले धेरै सुरुमा चाहिँ अलिक पीडा पनि भयो। त्यसपछि सुरुमा हामीलाई अमेरिकाबाट 55,000 पैसा हालिदिनु भयो एकजना दाताले, त्यहाँदेखि हाम्रो सुरु भयो। दोस्रो पल्ट हामीसँग अरू पैसा थिएन, दत्त मामाले, हाम्रो लिम्बू दत्त मामाज्यूले हामीलाई 100 बोरा सिमेन्ट हालेपछि अहिलेसम्म पछाडि फर्किनु परेन। हामीले सबै पैसा उठाएको भए 2 करोडभन्दा बढी पैसा उठ्ने रहेछ, तर हामीले सीमित यो पुललाई चाहिने पैसा उठाइसकेपछि हामीले बन्द गऱ्यौँ। भनेको हिजो अस्ति वैशाखको 30 गतेदेखि हामीले पैसा बन्द गऱ्यौँ। बन्द गरिसक्यौँ, किन भन्दाखेरि हामीसँग सीमित पुग्ने भइसकेपछि अहिले हाम्रो काम अन्तिम चरणमा छ। देखिहाल्नुभयो आजदेखि हाम्रो धनुकाँड पनि चढ्यो। अब यो हाम्रो लास्ट फाइनलिङ धनुकाँड भइसकेपछि यसमा हाम्रो सिलाम सागमा आउँछ, दुईपट्टि हाम्रो वाबुक आउँछ, राईहरूको चिन्डो आउँछ। र हामी यो फिनिसिङसँग यो पुलसँग जोडिएका कुराहरू मनमा पीडा धेरै छ, अब पोख्ने ठाउँ पनि छैन क्या भन्छ नि। अब तपाईँको धेरै खुसी भइयो भने पनि थाम्नै नसकिने रहेछ। कहिले खुसीले हाँसियो, कहिले दुःखले रुइयो। त्यसो गर्दै जाँदाखेरि 2 महिनाभन्दा अलिकति अगाडि नै यो पुल हामी सक्ने रहेछौँ। धन सर पनि खुसी हुनुहुन्छ, म पनि खुसी छु र विभिन्न हामीलाई दिनुहुने दाताहरू पनि सबै खुसी हुनुहुन्छ। विशेष गरेर केही कुराहरू त अब गुनासो त छ, अब त्यो अहिले नभनौँ। माननीयज्यू पनि धेरै नै कोसिस चाहिँ गर्नुभयो।
यो दार्चुला जत्तिकै भयो, माननीयज्यू पनि यहाँ आउनु सक्नु भएन। अब उहाँको पीडा होला आफ्नै। हुन त अब दार्चुला पुग्दाखेरि हामीले के चाहिँ सोचेका थियौँ भन्दाखेरि माननीयज्यू एक दिन चाहिँ यहाँ आउनुहुन्छ भनेर सोचेका थियौँ। तर 4 नम्बरमा चाहिँ माननीय हर्कराज राईज्यूलाई साँच्चीकै यो एउटा मात्रै घटना होइन, पटक पटकको घटना सायद उहाँलाई 4 नम्बरले नफापेकै जस्तो मलाई चाहिँ लाग्छ। किन भन्दाखेरि अब यसै मिडियादेखि अब त अन्तिम अन्तिम नै भयो, भइहाल्यो भने पनि केही फरक पर्दैन। मैले
विभिन्न समस्याहरू आयो होइन बिचमा पनि।
धेरै त्यो एकपल्टको होइन, फेरि सबै क्लियरिङ उहाँको असफल नै भयो। सुरुमा तरहराको कार्यक्रममा माननीयज्यूले 4 नम्बर गठन गर्ने भन्दाखेरि मैले हुँदैन भन्दाखेरि उहाँले समय दिनुभएको, त्यो समयलाई चाहिँ तपाईँको मध्यनजर गरेर उहाँले आइदिनु भएन।
समात्दैन।
त्यो नआइदिएपछि त्यति बेला पनि फल भयो, त्यो कार्य पनि हामीले छुट्यायौँ। त्यो छुट्याइसकेपछि उहाँ ठ्याक्कै नगर अध्यक्ष भइराख्दाखेरि ठिक्कै राजीनामा दिने बेलामा उहाँले 4 दिनको लागि दानाबारीको लागि उहाँले मिसिन भनिदिनु भयो नगरपालिकाको। त्यो पनि मिसिन पठाउनु भएन, त्यहाँ पनि जनताले हामीलाई नै गाली गर्यो, त्यो पनि ठिकै छ भन्नुभयो।
म जानु पर्यो, फोन आइसक्यो।
तेस्रोपल्ट फेरि उहाँ माननीय भइसकेपछि दानाबारी उहाँ जानुभयो। दानाबारीमा गएर उहाँले भन्नुभयो यहाँ विगत रहेछ यो ठाउँमा, जनता आइराखेको बेला तपाईँलाई म तुरुन्तै मिसिन पठाइदिन्छु भनेर उहाँ काठमाडौँ जानुभयो। त्यो मिसिन पनि पठाइदिनु भएन। उहाँले त एकपल्ट मात्र होइन, माननीयज्यूले पटक पटक उहाँले 4 नम्बरमा धोका भयो, त्यसमाथि पनि हामीले खप्यौँ गऱ्यौँ आफ्नो यो पुल बनाउन थाल्यौँ। उहाँलाई हामीले फोन गरेका छौँ, उहाँले कल रिसिभ गर्नु भएन। हामीले के सोच्यौँ भन्दाखेरि माननीय भइसकेको मान्छे उहाँ व्यस्त हुनुभयो होला सायद भनेर हामीले थाल्यौँ। अब त्यसमा उहाँको पीडा हो भने उहाँलाई हामी सरी पनि भन्छौँ, किन भन्दाखेरि हामीले गरेको श्रम संस्कृति पार्टीकै भलाइको लागि गरे हो। अब त्यसमा हामीले अन्जान अन्जानमा के गल्ती गऱ्यौँ त आफूसँग छ। तर ज्येष्ठ नागरिक पार्क आइराख्दाखेरि तपाईँको चाहिँ जेन्जी पार्कमा आइराख्दाखेरि होइन, सेउती खोला त्यति टाढो जस्तो चाहिँ मलाई लागेन, तर उहाँ अहिलेसम्म आउनु भएको छैन। जनताको चाहना र जनताको मनमा भनेको चाहिँ हर्क साम्पाङ आउनुपर्छ भन्ने नै हो। तर मेरो चाहिँ भनाइ के छ भन्दाखेरि देशैभरि श्रम अहिले छ, श्रममा लागेका छौँ, सबै ठाउँमा हर्क साम्पाङै आउनुपर्छ भन्ने होइन। तर हामीले हर्क साम्पाङ जस्तो गर्नु चाहिँ खोज्नुपर्छ, सबै कुरो हुन्छ कि हुँदैन भन्ने कुरोमा चाहिँ म चाहिँ एकबद्धता छु। तर अरू जनताको नजरमा चाहिँ माननीय हर्कराज राईज्यू यहाँ किन आउनु भएन, उहाँ रिसाउनु भएको हो भन्ने खालको त छ नि त। तर अब माननीयज्यूले कसरी सोच्नु भएको छ त्यो कुरोमा चाहिँ मलाई थाहा भएन। तर मलाई पनि गुनासो चाहिँ माननीयज्यूप्रति चाहिँ धेरै नै छ। अब त्यो कुनै दिन समय मिल्यो भने हामी उहाँहरूसँग बसेर कुराकानी पनि गर्छौँ, त्यो भलाकुसारीमा जोडिन्छौँ। तर उहाँ धरान आइसकेपछि पनि धरान आफ्नो 4 नम्बर वाडाभित्र नआउँदाखेरि अलिकति खल्लो चाहिँ लाग्दो रहेछ भन्ने चाहिँ मलाई लाग्छ।
अहिले भर्खरै मैले यहाँ निर्माण समितिका अध्यक्ष कान्छा मान राईसँग कुराकानी गरेँ र यो पुल बनाइरहँदा विभिन्न उतार चढाव पनि आयो र यहाँ दत्त लिम्बू हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ यो धनुष बाण राख्नुपर्छ भनेर योजना उहाँको। अहिले चाहिँ निर्माण स्थलमा निवर्तमान वडा अध्यक्ष धनबहादुर राई आइसक्नु भएको छ। उहाँ एकदमै अहिले चाहिँ व्यस्त हुनुहुन्छ है प्राय। नमस्कार, के छ अध्यक्षज्यू?
खै अब यो के तल तलबाट हेर्दा पनि देखिन्छ, नजिकबाट
नजिकबाट चाहिँ देखिएन है?
आदि के पनि फोटै आउँदैन नि।
ए टाढोबाट चाहिँ हो, यो चाहिँ अलिक ह्याब्बी होइन,
ठिक्क ठिक्क सानो सानो बनाएको भए चाहिँ लामो भयो। अब यहाँबाट खिच्दा पनि देखिँदैन, उताबाट खिच्दा पनि देखिँदैन।
यो चाहिँ टाढोबाट हेर्न, यो माथिबाट सँगै तलबाट हेर्नको लागि चाहिँ उपयुक्त हुन्छ। ल अहिले यहाँ वडा अध्यक्षज्यू आइसक्नु भएको छ। फेरि
यहाँसम्म चाहिँ उचालिदिउँला नि त अलिकति।
अलिकति उचाल्दियो क्या, त्यसको सेप अर्कै बस्छ क्या।
हुन्छ ल,
उचालिहाल्छ नि, उचालिहालिन्छ नि त्यो।
उचालिन्छ,
यो रामचन्द्रले आएर पनि उचाल्नु।
म त उचालिहाल्छु नि।
यहाँ धन सरलाई हेर्नुहोस् है, अब पालो आइसक्यो नि फेरि धन सरका पनि सबैजना यहाँ खुसी हुनुहुन्छ।
अझै उ त्यो हेर न भन्छ, उ त्यो पल्लो पल्लो उ त्यो गाँसेको छौ नि, यो गाँसेको त्यसलाई अलिकति तल, पल्लो पल्लो हो त्यो हो त्यो हो त्यो चाहिँ अलिकति तल, त्यसलाई अलिकति तल, अनि त्यहाँदेखि यस्तो अलिक उठ्छ।
पारा ल्याइसक्नु भएको छ है अध्यक्षज्यूले।
कुरो बुझ्यो होला नि, यसरी गर्ने हो क्या। धनुषगढ केही न केही डिजाइनिङ गर्यो भने चाहिँ पछि हेर्दाखेरि राम्रो देखोस् न, तपाईँ हाम्रो गरेको पुगोस् न।
कति एक इन्च जति घटाइदिउँ मामा, त्यहाँ एक इन्च जति घटाइदिन्छु ल।
एक इन्च घटाउने, यहाँ बढाउने, यहाँ बढाउने। यो अलिकति उठाउँदाखेरि तपाईँलाई असर पऱ्यो भने यसमा अलिकति जोड्ने।
स्ट्रेट हो, सिधा हो नि त,
स्ट्रेट यसैको स्ट्रेट
सिधा हो।
सिधा सिधा हो।
बस्यो। अनि यो चाहिँ समात्ने भयो। यताबाट झन्डु काट्दै एउटा सुब्बाले हानेको जस्तो पिरमा हान्नुहोस् न, त्यो गधा यसो गरेर यहाँ हानी पठाओस् न, बेकार चरीको जस्तो पुच्छरमा हालेको।
फोटो त दामी निक्ल्यो होला।
अनि छोरा मान्छेको त्यो जुन लिम्बूहरूको बेहुला हुँदाखेरि साङदाङ पुको पुच्छर हालेको, त्यसलाई ती वा चो भन्छ। ती भनेको सुन्दर, वा भनेको चरा, को पुच्छर भनेको, चो भनेको पुच्छर हो। राईको पनि त्यही हुन्छ, लिम्बूको पनि त्यही हुन्छ। पछि पो हामी छुट्टिएर आफ्नो आफ्नो पाल्सी कुरा भएको।
बिस्तारै है बिस्तारै, अनि कुरो झर्छ नि।
अनि त्यसले यो सिकेर हामीले चाहिँ यहाँबाट यसरी माथि
यसलाई चाहिँ नि पछि चाहिँ भित्र
दोस्रो भाग। ओइ
एकछिन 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 एकछिन,
पावरै पुगेन है। ए
यसो त होइन, यो मुनाको कामै देखिन।
मामा यहाँ तान्नु ल तपाईँ।
यहाँ त एङ्गल छँदैछ नि। उयो पनि राख्नुपर्छ लामा।
ल अब उता बिहा गरौँ त, भित्र छिरायो भित्र।
ओ कान्छा सर, ऊ त्यो लगाइहाल्नु नि।
एकछिन
यो लाउनु पर्छ क्या मामा।
ल अहिले चाहिँ यसरी बिस्तारै बिस्तारै
बिस्तारै हो, बिस्तारै।
कस्तो लाउनु
धनुष बाण। ल एउटा चाहिँ कम्प्लिट भइसकेको छ। यहाँबाट देखाउँ तपाईँहरूलाई, यति लामो छ है। र चाहिँ यस्तो देखेको छ। अझै यो धनुष तयार भएको छ, बाण तयार गरिसकिएको छैन। र यहाँबाट देखाउँ तपाईँहरूलाई, निकै लामो छ
भाइ। अनि यस्तो बन्छ भनेर लागेको थियो, धनुष बाण सहितको
धनुष बाण सहितको यो फलामे पुल। एकदमै खुसी हुनुहुन्छ स्थानीयहरू। र यो चाहिँ यहीँ नजिकैबाट चाहिँ आकर्षक नदेखे पनि यो माथिल्लो साइडसँगै तल्लो साइडबाट चाहिँ एकदमै आकर्षक देखिरहेको छ।
यस्तो पुल भन्नुभयो है। यो त फेरि पुलमा यो लगाएर लोड भएको भन्ने कुरा छ, तर यो तलबाट
र अहिले निवर्तमान वडा अध्यक्षज्यू यहाँ आइसक्नु भएको छ, उहाँ पनि फिल्डमै हुनुहुन्छ। र उहाँ चाहिँ अब अहिले विभिन्न कामले गर्दा त्यति धेरै यहाँ होइन फिल्डमा भेटिनुहुन्न, तर पनि उहाँको यो
यसरी यो सपोर्ट हाल्दैछ है, र यो सपोर्ट छ मुनि बाँधेको भएको छ। अब यो पुलमा है कतिजना भाइरल हुनु
धनुष बाण अहिले चाहिँ एक साइडको राखिसक्नु भएको छ। अवश्य पनि म अर्को साइडको राखेपछि पनि अर्को भिडियो तयार गर्नेछु। र यो पुल बनाउनु पर्छ भनेर लागि पर्नुहुने यहाँ निवर्तमान वडा अध्यक्ष धनबहादुर राई हुनुहुन्छ, निर्माण समितिको अध्यक्ष कान्छामान राई हुनुहुन्छ। सँगै यो पुल बनाइरहँदा चाहिँ दार्चुला को तोइन हटाएर झोलुङ्गे पुल निर्माणलाई पनि सम्झिनुपर्छ। त्यहाँ पनि धेरै श्रमदाताहरू हुनुहुन्छ, काम पनि भइरहेको छ र अहिले तीव्र गतिमा काम भइरहेको छ। यहाँ यसरी अहिले यहाँको काम सकिँदैछ, त्यहाँ चाहिँ काम सक्नको लागि तयारीमा हुनुहुन्छ। धनुष विशेष गरी दत्त मामाको यो डिजाइन होइन त, यसमा चाहिँ यहाँ निर्माण समितिसँगै यहाँ निवर्तमान वडा अध्यक्षज्यूले चाहिँ केही गर्नु भएको छैन, के छ तपाईँहरूको यसमा पहलहरूसँगै के के भइरहेको छ?
के गर्नु
यसमा हाम्रो दत्त मामा नै जोडिनु भएको छ, उहाँलाई नै जिम्मा पनि दिएको, यो उहाँकै कन्सेप्ट पनि हो।
हजुर,
यति राम्रो पुल पो स्मार्ट सहितको है।
त्यो हुनाले अब यो बनाउनु त बन्दैछ, अब कस्तो बन्छ भन्ने सबैलाई चासो छ।
अहिले कम्प्लिट भइसकेको छैन, यसले गर्दा
कम्प्लिट भएको छैन, अब यसो करङ उठाउने काम भएको छ।
अहिले निकै व्यस्त हो तपाईँ, अलिक यो फिल्डमा भेटिँदैन।
अहिले चाहिँ छलफलमा व्यस्त।
ए छलफलमा बृहत छलफल हुँदैछ।
हजुर, बृहत छलफल हुँदैछ।
वडा अध्यक्ष पूर्व वडा अध्यक्ष हाम्रो कान्छामान राई फेरि यो के तान्नु भयो यस्तो
अब यो भावी मेयरको विषयमा टुङ्गो लाउनुपर्छ भन्छ, मान्यज्यूले बोलाउनुहुन्छ, अनि निष्कर्ष निस्किँदैन, त्यो खालको भएको
हजुर
म पुल बनेपछि त
छ। अब 16 गते पछाडि हुन्छ होला भन्ने लागेको छ। हिजो पनि मान्यज्यूको फ्लाइट क्यान्सल भएर फर्किनु भएछ।
होइन, हुँदा हुँदा त आकाशतिर फर्काएर धनु कहाँ राख्नुभयो
हजुर,
अब आज जाने भने चाहिँ आज पनि मौसम कस्तो छ भने हुन्छ।
डिजाइन।
अब आजको सदन हाम्रो मान्यज्यू पनि छुटेछ, अनि आज बिहान पनि त्यहाँ गएर भेटघाट गरेर अहिले चाहिँ म आएको।
गर्नुपर्छ भन्ने सोचियो, राम्रै भयो। बनिसकेपछि हेरौँ दर्शकले
अहिलेसम्म के छ? अब दिनेश बान्तवाले पनि उ गरिसक्नु भएको आइसकेको छ।
प्रेम दाइले त यहाँ दक्षिण एसियाको पहिलो 50 मिटरभन्दा लामो
प्रेम सर र दिनेश बान्ता दाईले अत्यन्तै ठुलो योगदान दिनुभयो।
तर यो चाहिँ के गर्नु पर्यो भने अरे, योभन्दा ठुलो छ भनेर जाली गयो भने चाहिँ
उहाँहरूले
हजुर,
के अरे 2083 जेठ 12 गतेभन्दा अगाडि फर्काउनु पर्यो।
पदभन्दा पनि पार्टी ठुलो हो भन्ने हिसाबले पार्टी रहँदा हामीले पार्टीमै रहनुपर्छ भन्ने प्राथमिकता दिएर उहाँले छोड्नु मार्ग प्रशस्त गर्नुभयो।
हो त। उहाँ एउटा कला
अब हामी निनाद चन्द्र र सर र म अब त्यसमा को हो भन्ने कुरा टुङ्गो लागेको छैन।
एउटा उहाँले उहाँले। रोडमा बाटोमा
टुङ्गो लाउनलाई पनि हाम्रो मान्यज्यूलाई एकदम धर्मसङ्कट भइरहेको अवस्था छ।
यसमा बनिसकेपछि एउटा
अब उहाँले केही सोच्नु भएको होला, उहाँकै हातमा छ। अब सल्लाह दिने सल्लाह दिइरहेको छ, समर्थन गर्ने समर्थन गरिरहेको छ।
थियो। त्यस हामीलाई म खुसी छु, हामीले राम्रो हजुर हजुर
त्यो हिसाबले गर्दा अन्तिम विकल्प भएन लोकतान्त्रिक पद्धतिबाट हुन्छ कि के छ, अब त्यो चाहिँ अब मान्यज्यूले के सोच्नु भएको छ त्यो हुन्छ भन्ने लाग्छ।
मजाले कुद्यो, मजाले कुद्यो।
अब दुईजनामा आएर अड्केको छ होइन त?
मेरो कल्पनामा
हजुर,
दुईजनामा चाहिँ अब कसलाई अगाडि लैजाने होइन भन्ने कुरामा
कसलाई लाँदा पार्टीले भोट पनि जित्छ र सँगसँगै पार्टीको साख पनि जोगिन्छ र
काम पनि
सधैँ सधैँ मात्रै नराम्रो मात्रै त्यहाँ हुँदैन।
श्रमदाता अथवा सम्पूर्ण माटोप्रतिका समर्थकहरू खुसी हुन्छन् भन्ने कुराको विकल्प मान्यज्यूले खोजिरहेको अवस्था हो, जो चाहिँ निर्णय गरिसकेपछि पस्ताउनु नपर्ने गरी र पार्टीले पनि हार्न नपर्ने गरी भन्ने एउटा विकल्प खोजिरहेको अवस्था हो।
कोही बेला माथि भड्केको यहाँ जस हामी त्यो त्यहाँ त्यो डाँडामा निस्किँदा यो देख्ने ठाउँसम्म त्यहाँ भरे रुखमा भने तैँले
त्यो गर्दाखेरि उहाँलाई यो डिसिसन गर्न अलिकति साह्रै परेको जस्तो देखिन्छ। अब हामीले पनि मार्ग प्रशस्त गर्नुपर्छ भन्ने त कुरा छँदैछ, तर पनि अब एक खालको जुन थिमले अहिले यहाँ आइएको छ, आकाङ्क्षी बनिएको छ, प्रत्याशी बनिएको छ, त्यो चाहिँ मेरो पदमा बसेर मात्रै पुरा गर्न सकिन्छ भन्ने हिसाबले प्रत्याशी बनेको हो। र त्यहाँबाट मार्ग प्रशस्त गरेर जाँदै गर्दा त्यो के अरे कुराहरू चाहिँ पुरा नहुने अवस्था पनि छ। र हामीले चाहिँ आम श्रमदाता र आम धरानी जनताको आकाङ्क्षालाई पनि बुझ्नुपर्ने जरुरी हुन्छ। अब भोलि गएर माटोको समर्थक हो, माटोको चाहिँ माटो प्रेमी मान्छे हो, तर उहाँले रोजेको मान्छे परेन भने त उहाँहरू भोट नलाउनु जानु पनि सक्छ नि त।
हो।
व्हिप जारी गरेर पनि केही पनि हुँदैन, भोट नलाउनु लाउनु नलाउनु त उहाँहरूकोमा हुन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ मान्यज्यू अत्यन्तै सबैले समर्थन गरेको हुनु पर्यो होइन, पार्टीले पनि जित्नु पर्यो र क्यापेबल मान्छे पनि त्यहाँ जानु पर्यो भन्ने हिसाबले लागि पर्नु भएको छ। अब बढी योगदान दिनुहुने त अब प्रेम सर र हाम्रो दिनेश सर नै हुनुहुन्छ।
हो।
उहाँहरू ग्रास लेभलबाट ढुङ्गा माटो धुवा धुलो डढेलो होइन, जङ्गल पाइप पानी गर्दै श्रम गर्दै यहाँसम्म मान्यज्यूसँग आउनु भएको। म पनि अलिअलि गरेँ, तर मैले चाहिँ त्यो एउटा पार्ट टाइमको रूपमा गरेँ होइन, उहाँहरूलाई समर्थन गर्ने कुराहरू गरेँ है। त्यसो हिसाबले गर्दाखेरि म एकदमै अत्यन्तै समर्थक पनि हो र अहिले चाहिँ पार्टीको सदस्य पनि लिइसकेको अवस्था हो। त्यो हिसाबले गर्दा र हिजो पार्टीले मलाई जुन खालको कारवाहीहरू गरिरहँदा, पार्टीले जुन खालको चाहिँ श्रमदानमा जानु हुँदैन भनेर व्हिप जारी गरिरहँदा पनि मैले पनि उहाँहरूलाई अब कार्यपालिकाबाट नै एउटा एक खालको चाहिँ विद्रोह गरेर, पार्टीबाट नै विद्रोह गरेर पनि उहाँलाई समर्थन गरिरहेको कुरा र श्रमदानमा चाहिँ योगदान दिइरहेको कुरा हुँदाखेरि योगदान त सबैले दिएको छ, मैले धेर गरेको छु भन्न त मिल्दै मिल्दैन होइन। मान्यज्यूको अगाडि कहिले बोल्ने कुरा पनि भएन होइन। जहाँ चाहिँ उहाँले आफ्नो भ्यू भिजनलाई चाहिँ ल्याएर बजारमा ल्याएर अनि समाजमा ल्याएर कार्यान्वयन गर्दै आम जनतालाई चाहिँ श्रममा अगाडि बढाएर उहाँको बलबुताले यहाँसम्म आइपुग्यो। त्यसमा चाहिँ त्यो आइपुग्नमा चाहिँ समर्थकहरूको होइन साथले गर्दा त्यहाँ आइपुगेको छ नि त। अनि त्यसो हुनाले उहाँले भन्नुहुन्छ मेरो मात्रै होइन, हामी सबैको हो, कसरी चाहिँ हामी जित्न सक्छौँ, कसरी हामी चाहिँ हाम्रो पकडमा राख्ने ल्याउन सकिन्छ भन्ने हिसाबले उहाँले सोचिरहेको अवस्था हो। र प्रेम सर र हाम्रो दिनेश सरलाई त अब एकदमै अत्यन्तै त्यो शब्द छैन, उहाँले जुन खालको योगदानहरू दिनुभयो, उहाँले जुन खालको चाहिँ पदभन्दा पनि पार्टी ठुलो हो भन्ने कुरा चाहिँ उहाँहरूले प्रमाणित गर्नुभएको छ। अनि त्यो विषयमा उहाँ दुवैजनालाई सल्युट छ। अनि अझै सुमन सरलाई पनि फर्स्ट ह्यान्डबाट नै उहाँले चाहिँ रिजेक्ट गर्नुभयो, उहाँलाई पनि अत्यन्तै धन्यवाद, किनभने उहाँ पनि क्यापेबल मान्छे हो, युवा हो, शिक्षित छ होइन, जोस पनि छ उहाँहरूसँग। त्यसो हुनाले गर्दा ती तिनैजना भन्छु म त होइन। अब पाँचजनामा हामी दुईजना छौँ, दुईजना मध्येमा अब भनौँ न मेन पार्टी अध्यक्षकै हातमा पनि छ विशेष गरी होइन। उहाँले दुवैजनालाई राम्ररी चिन्नु पनि भएको छ, कुन कुन पाटो कमजोरी, कुन कुन पाटो सक्षम, कुन कुन पाटो राम्रो पक्ष भन्ने कुरा पनि समीक्षा हिजो गर्नुभएको छ। त्यो हिसाबले गर्दाखेरि अब र आम धरानी जनता र देश विदेशमा रहने नेपाली दाजुभाइ दिदीबहिनीले जुन खालको समर्थन र साथ दिइरहनु भएको छ त्यो पनि मार्नुहुन्न भन्ने मलाई लाग्छ क्या।
अब यो निर्णय सुन्नको लागि चाहिँ 16 गते तोकिएको हो कि के छ?
16 गते पछाडि पोस्टपेन्ड गरेको हो। म अब उहाँ 16 गते आउनु भएर त्यो तुरुन्तै दिइहाल्नुहुन्छ भन्ने लाग्दैन मलाई। उहाँले सर्वे गर्दै हुनुहुन्छ। अहिले जहाँ मान्छे भेटे पनि को हो, के हो, किन धनबहादुर राई हो भने किन होइन, निनाचन्द्र हो भने किन होइन, के का लागि किन समर्थन गर्दै हुनुहुन्छ भन्ने जस्तो कुराहरूको सर्वे गरिरहँदाखेरि उहाँले अब सबै कुरामा बुझ्नुहुन्छ होला। अब डिसिजन लिन अलिक साह्रो गाह्रै छ नि त, किनभने अब भोलि धरानमा लिडरसिप गरिरहँदाखेरि श्रम संस्कृति पार्टीको मेन एजेन्डा, मेन प्रिन्सिपल भनेको नै श्रम हो नि त। बाइचान्स अरू कोही मान्छेलाई मेयर बनाइरहँदाखेरि श्रम नै चलेन भने, श्रम नै अगाडि बढेन भने, श्रमलाई चाहिँ एउटा अप्सनको रूपमा मात्रै त्यो लिडरले लिइदियो भने भोलि त त्यो श्रमबाट बनेको, आर्थिक सहयोगबाट बनेको संरचनाहरूको हालत के हुने, अर्को कुरा श्रम कसरी अगाडि बढाउने, जनतालाई कसरी अगाडि बढाउने हो भन्ने कुरा रहन्छ नि त। जस्तो माओवादीले आफ्नो सिद्धान्तलाई छोड्दाखेरि अहिले पार्टीको नामै निशानै मेटाएर गइसकेको अवस्था छ नि त, होइन? सिद्धान्त छ सांसदमा, उहाँले उठाएको कुराहरू अहिले पनि सांसदमा छ, तर उठाउने मान्छेहरू त्यहाँ अब खस्किँदो अवस्थामा छ नि त। त्यस्तै गरी मलाई लाग्छ श्रम चाहिँ श्रम संस्कृति पार्टीले छोड्यो भने श्रम संस्कृति पार्टी सधैँको लागि रहन्छ भन्ने लाग्दैन। यही श्रमले गर्दा नै जाति, पार्टी, धर्म, संस्कार, संस्कृतिलाई सबलाई बिर्सेर एउटा सूत्रमा गाँसेमा जोडेको छ नि त, धनी गरिब सबलाई, होइन? त्यसो हुनाले गर्दा यो श्रमलाई कन्टिन्यू दिनुपर्ने चाहियो। अर्को एउटा कुरा, अर्को कुरा चाहिँ श्रमबाट बनेका जे जति संरचना ती संरक्षण गर्दै स्तर उन्नति गर्दै अझै त्यसलाई थप गरेर लाने कुरा जिम्मेवारी रहँदै नै रह्यो, होइन? अझै प्लस त्यहाँबाट चाहिँ आम्दानी चाहिँ नगरपालिकालाई पनि दिने हो नि त उद्देश्य त। त्यसले पर्यटन प्रवर्धन गर्छ, जसले गर्दा व्यापार बढिरहेको अवस्था छ। त्यो कुराहरू पनि लाई चाहिँ मध्यनजर राखेर जानुपर्ने भएको हुनाले अब आउने मेयरलाई चुनौती पनि छ, किनभने जुन रफ्तारले मान्यज्यूले नगर हाँक्नुभयो त्यो रफ्तारले हाँक्न त निकै मुस्किल पर्छ हामीलाई, किनभने उहाँ टेबलमा पनि सही हुनुहुन्थ्यो, सदनमा पनि सही हुनुहुन्छ र फिल्डमा पनि सही हुनुहुन्थ्यो नि त।
श्रममा पनि।
हामीसँग त्यो छैन, फिल्डमा सही हौँला होइन, टेबलमा अलिक कमजोर हुन्छौँ कि हाम्रो प्रस्तुति भन्ने पनि लाग्छ मलाई, होइन? त्यो हिसाबले गर्दाखेरि अब दुइटै पाटो भएको मान्छे चाहिँ अब पाइन्न मेयरको सेखापछि, सदन, टेबल र फिल्डमा खट्ने मान्छे चाहिँ होइन। अब कि फिल्डमा खट्ने मात्रै पाइयो कि टेबलमा खट्ने मात्रै पाइयो। यदि टेबलमा खट्ने मात्रै भयो भने चाहिँ हिजोको माओवादी, एमाले, काङ्ग्रेसले गरेको जस्तै नि मेयर त चलाउँछ, नगर त चलाउँछ नि त। अनि त्यसैबाट वाक्क भएर श्रम संस्कृति पार्टी जन्मेको, श्रमदाता जन्मेको होइन र? अनि त्यही रिपिट गर्दा त ए अहिले रासपाको पारा हुन्छ। हिजो सरकारलाई चोर भन्ने, भ्रष्टाचार भन्ने, के भन्ने सरकार आज आफै चोरिरहेछ, आज आफै चाहिँ त्यही बाटोमा हिँडिरहेछ। नयाँ र नौलोको नाममा नाम मात्रै परिवर्तन गरेर व्यवहार चाहिँ त्यही गरिरहेछ नि त। हो, त्यस्तै नगरमा पनि हुने सम्भावना प्रबल छ। त्यसो हुनाले नेतृत्वले त्यस्तो कुरालाई चाहिँ अब बुझ्नु भएको छ, बुझे नबुझेको भन्ने छैन, बुझ्नु भएको छ र बुझेर त्यो डिसिसन गर्नुहुन्छ होला भन्ने लाग्छ मलाई।
र यसको पर्खाइमा धरानी जनता सहित होइन हामी सबै नै
धरानी जनता भन्दा पनि ती तमाम नेपाली दाजुभाइ दिदीबहिनी जसले चाहिँ कमेन्ट गरेर आफ्नो क्रिया प्रतिक्रिया, आफ्नो समर्थन, आफ्नो भनौँ न तर्फको जुन खालको समर्थनहरू दिइरहनु भएको छ, ती तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो देश विदेशमा रहनुहुन्छ उहाँहरूलाई धन्यवाद पनि भन्नुपर्छ। किनभने दुईजना, तिनजना, चारजनाको फोटो राख्दै एउटा फेसबुक ट्रायल भइरहेको छ, त्यसमा उहाँहरूले भ्याइ नभ्याइ जुन खालको आफ्नो अभिव्यक्ति राख्नु भएको छ त्यसको लागि चाहिँ अत्यन्त धेरै धन्यवाद भन्नुपर्छ।
राख्नु भएको छ।
म कमेन्ट गरेर धन्यवाद पनि भनिरहँदा पनि अब मैले पनि भ्याइरहेको छैन भने उहाँहरूले त्यति लामो लामो कमेन्ट यो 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 कारणले, यो कारणले भनेर भनेको कारणसहित उहाँहरूले आफ्नो लोकतान्त्रिक नियमलाई पालन गर्दै, लोकतान्त्रिक अधिकारलाई प्रयोग गर्दै उहाँहरूले जुन खालको फेसबुक सामाजिक सञ्जालमा जुन खालको चाहिँ एउटा समर्थन जनाउनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद पनि भन्न चाहन्छु। यति नै हो भन्ने खोजाइ।
हस्, धन्यवाद। अहिले भर्खरै मैले यहाँ निवर्तमान वडा अध्यक्ष धनबहादुर राईसँग कुराकानी गरेँ र फिल्डमा उहाँ अहिले किन कम देखिनुहुन्छ भन्ने विषय पनि उहाँले प्रश्न पारिसक्नु भएको छ। अब चाहिँ 84को तयारी होइन, सँगै श्रम संस्कृति पार्टीबाट चाहिँ कसलाई मेयर बनाउने भन्ने विषयमा पनि श्रम संस्कृति पार्टीका अध्यक्ष सहितको छलफलले गर्दा पनि एकदमै व्यस्त हुनुहुन्छ। अवश्य पनि राम्रो मान्छे आउनुपर्छ, श्रमलाई जोगाउने मान्छे आउनुपर्छ भन्ने विचारै रहेको छ सर्वसाधारणको पनि भन्दै आज चाहिँ यो धरान ४ सेउती खोला फलामे पुल आएर यो धनुष बाण राखेको दृश्यसँगै यहाँको पछिल्लो अपडेट जोडेँ र आजलाई यति नै जानकारी भन्दै अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। हस् त, नमस्कार।